म नेपाली कांग्रेस पार्टीको सभापति छु। मैले मेरो पार्टीको सरकार बन्यो भने बन्दै गर्दाखेरिको सबैभन्दा पहिलो के गर्ने निर्णय गरेको छु भने यसले एउटा शक्तिशाली आयोग बनाउँछ, जुन आयोगले योभन्दा पहिला भएको सबै भनिएका काण्डहरूको छानबिन त गर्छ गर्छ, तर योभन्दा पहिला सरकार चलाएका प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्तिको छानबिन गर्छ। यसको सुरुवात कोबाट हुन्छ? यसको सुरुवात पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। पहिलो सुरुवात उहाँबाट हुन्छ। दोस्रो कसको गर्छ? दोस्रो गगन थापाको गर्छ, किनकि म पनि स्वास्थ्य मन्त्री भएको। अनि मैले मेरो पार्टीले सरकार चलाउँदै गर्दा त्यहाँबाट सुरु भयो भने पो मैले अनि सुशासनको यात्रामा अरूलाई डोराउन सकौँला। सुशासन भनेको चाहिँ म चाहिँ जे गरे पनि ठिक, मैले ठगे पनि ठिक, मैले टिकट बेचे पनि ठिक, मैले जे गरे पनि ठिक, अरू जे गरे पनि खराब भन्ने परिभाषाबाट सुशासनको यात्रामा अगाडि हिँड्न सकिन्न। हामी जित्छौँ भन्ने हामीलाई विश्वास छ, अर्कोलाई अर्को जित्छ भन्ने विश्वास छ। हामी जित्नको लागि चाहन्छौँ, हामी जित्छौँ। हाम्रो जितको कुरा भयो त्यो। काङ्ग्रेस जित्छ, काङ्ग्रेसले बहुमत ल्याउँछ, हाम्रो कुरा भयो। काङ्ग्रेस जित्दै गर्दा अर्को हार्छ, अर्को जित्दै गर्दा हामी हार्छौँ, चुनावको जित हारको कुरा भयो यो। तर यो चुनावमा जो जिते पनि हारे पनि एउटा हार्नुहुन्न भन्ने कुरा छ मेरो। को हार्नुहुन्न भने भाद्र 23 गते जसले आफ्नो सन्तान गुमायो त्यो आमा यो चुनावमा हार्नुहुन्न। किनकि भाद्र 23 र 24 गतेको घटनालाई लिएर त यहाँ थुप्रै दुकानहरू खुले, राजनीतिको दुकान खुलेको छ, पार्टी बनेको छ, मानिसहरू जोडिएका छन्, चुनाव भएको ठिक छ, त्यो आफ्नो पाटोमा होला। तर त्यो आमा त चुनावपछि त एक्लै हुने हो नि। त्यो चुनावको केही समय पछाडि जब त्यतिखेर राजनीतिक दैनिकी चलिरहेको हुन्छ, त्यो बेलामा मेरो छोराको शहादतको अर्थ के भयो त? 84को चुनाव 82मा आयो, अनि 82को चुनावबाट नयाँ सरकार बन्यो। 84को चुनाव त भइ नै हाल्थ्यो नि त। 62 63को आन्दोलनमा लाग्दै गर्दाखेरिको कम्तीमा शहादतले के हुन्थ्यो, मलाई संविधान दियो भन्ने हुन्थ्यो। त्योभन्दा पहिला 46 सालको आन्दोलनको बेलामा प्रजातन्त्र दियो भन्ने हुन्थ्यो। केही न केही कुरासँग यो पटकको कुरा केसँग जोडिन्छ त? यो निर्वाचनपछि आउने यो अवधि भनेको यदि नेपालमा लामो समयदेखि कुशासनबाट पीडित भएको नेपाल सुशासनको एउटा राजमार्गमा हिँड्न सक्यो भने त्यो आमालाई के लाग्छ भने ठिक भएछ। मलाई के विश्वास छ भने तपाईँहरूको माया प्रेमले तपाईँहरूले सचिनलाई संसदमा पठाउनुहुन्छ र सचिनले पनि त्यसबाट थप निखारिएर थप खारिएर तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न सक्छ भन्ने विश्वास म राख्छु। मेरो तपाईँहरू सबैलाई फेरि एकपटक नमन छ। तपाईँहरूले दिनुभएको आशीर्वाद लिएर गएको छु। मैले सर्लाही क्षेत्र नम्बर 4 मा मत माग्दै गर्दा लगातार भनेको छु, म काठमाडौँको यो ठाउँको मसँग अब दुईवटा क्षेत्र हुन्छ, काठमाडौँको क्षेत्र नम्बर 4 पनि हुन्छ, सर्लाहीको क्षेत्र नम्बर 4 पनि हुन्छ। म कहीँ गएको छैन, म कहीँ गएको होइन, म यहाँ पनि छु, म त्यहाँ पनि छु। म त्यहाँको साथीलाई यहाँसँग जोड्न चाहन्छु, त्यसको आफ्नै कथाहरू छन्। म त्यहाँको दलित बस्तीमा जाँदै गर्दाखेरि साँच्चीकै म त्यहाँ जाँदै गर्दाखेरि मैले यस्तो अवस्थामा पनि मान्छे बसेको होला भन्ने कुराको कल्पना पनि गरेको थिइनँ। ल, जब त्यहाँको मानिसहरूले मलाई लिएर जानुभयो र म त्यहाँभित्र छिरेँ, मेरो आँखाभरि आँसु मात्रै भयो, कसरी बस्न सकेको होला भनेर। म त्यो अवस्था बदल्न चाहन्छु त्यहाँको, तर त्यसको लागि तपाईँहरूको मद्दत चाहन्छु। यहाँ धेरै कुरा भएको छ, हामी त्यसको कुनै तुलनै हुँदैन, तर यहाँबाट सिकेको कुराहरू पनि त्यहाँ गर्न चाहन्छु, तपाईँहरूको साथ चाहन्छु। यसको लागि म यहाँ छु, सर्लाहीमा जान्छु, त्यहाँको निर्वाचन लडेर आउँछु, प्रतिनिधि भएर आउँछु। यो ठाउँको लागि पनि मेरो आफ्नो जिम्मेवारी मैले निरन्तर निर्वाह गरिराख्नुपर्छ। तपाईँहरू मेरो दाजुभाइ दिदीबहिनी आमाबा सबै यहाँ हुनुहुन्छ। मैले मेरो परिवारलाई थप ठुलो बनाएको, सर्लाहीका साथीहरू पनि यहाँ आएर जोडिनुहुन्छ। देश यसरी नै जोड्ने त होला नि, यसरी नै जोड्दै पनि लिएर जाने होला। त्यो जोड्ने जिम्मेवारी हाम्रो पनि हो। त्यो जोड्ने यात्रामा लाग्दै गर्दाखेरि तपाईँहरूले मलाई निराश बनाउन पाउनुहुन्न। म यहाँबाट गएँ, मेरो ठाउँमा सचिन तिमल्सिना तपाईँले दिनुभयो भने मात्रै यहाँबाट गएको कुराले मेरो लागि पनि ल है ठिक भएछ भन्ने कुरा रहन्छ। त्यसैले म तपाईँहरू सबैसँग आग्रह गरेर बिदा माग्न चाहन्छु। सभापतिज्यू, कार्यक्रमको तर्फबाट यहाँ मञ्चमा रहनुभएको सबै अग्रजहरू, श्रद्धेय खगेन्द्र दाई र हाम्रो उम्मेद्वार सचिन तिमल्सिनाजी, यहाँ उपस्थित सबै आमाबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो सादर जय नेपाल। मेरो आज काठमाडौँको यो अन्तिम चुनावी सभा हो, तर मेरो लागि अरू सभाहरूको भन्दा यो सभाको छुट्टै अर्थ छ। म यहाँ उभिँदै गर्दाखेरि र यत्रो साथीभाइ मञ्चमा तल जो जतिहरू हुनुहुन्छ, तपाईँहरूको अनुहार हेर्दै छिर्दै गर्दै गर्दाखेरि मेरो लागि यो एउटा अलिकति थोरै इमोसनल हुने क्षण पनि हो, किन एकदम नेचुरल पनि हो। म तपाईँहरूले हुर्काएको, तपाईँहरूले सेप गरेको, तपाईँहरूले बनाएको, तपाईँहरूले औँला समाएर डोराएर यहाँसम्म पुर्याएको मान्छे हुँ। तपाईँहरूको ममाथि ठुलो लगानी छ, तपाईँहरू एउटा एउटाको ममाथि हक लाग्छ। मलाई असाध्यै गाह्रो समयमा तपाईँहरूले साथ दिनुभएको छ। एकदमै लो फिल गरेको बेलामा, सबैतिरबाट लखटिएको बेलामा, सबैतिरबाट खेदिएको बेलामा पनि, त्यो बेलामा पनि तपाईँहरूले न्यानो अँगालोमा मलाई राख्नुभएको छ। तपाईँहरू म प्रत्येकचोटि निर्वाचन लड्दै गर्दा मभन्दा बढी खट्नु भएको छ। बरु म घर बस्यो होला, तपाईँहरू बस्नु भएन। त्यसरी तपाईँहरूले मलाई टिकाइदिनु भएको हो। यो क्षेत्रबाट अप्ठ्यारो समयमा निर्वाचन नजितेको भए पार्टीभित्र मैले त्यो स्थान पनि बनाउन सक्दिनँ थिएँ, मलाई राम्रोसँग थाहा छ। यो पटक पार्टीभित्रकै लडाइँमा पनि सबैभन्दा पहिला यो निर्वाचन क्षेत्रबाट यहाँका क्षेत्रीय सभापति लगायतका साथीहरू तपाईँहरू सबैभन्दा पहिला अगाडि सर्नु भएको। त्यसैले मेरो तपाईँहरूप्रतिको, तपाईँहरूले यति धेरै ऋण लगाउनु भएको छ कि जो म त्यसको चुक्ता गर्न सक्दिनँ। एउटा कुरा सम्झन्छु, यहाँ 2070 सालमा मङ्सिरमा चुनाव भएको थियो। त्यो भव्य सभामा म यसै गरी ढिलो आइपुगेको थिएँ। आफ्नै चुनावी सभामा पनि म दौडादौडमा थिएँ, भक्तपुर गएको थिएँ, ललितपुर गएको थिएँ र यहाँ आएर बोल्दै गर्दा एउटा कुरा भनेको थिएँ कि निर्वाचन के हुन्छ थाहा छैन, निर्वाचन त मङ्सिर पछि थाहा हुन्छ, तर निर्वाचन जेसुकै होला राजनीति चाहिँ हामी जितिसक्यौँ भनेर भनेको म सम्झन्छु। किनकि त्यो बेलाको सन्दर्भ के थियो भने एउटा संविधान सभा भङ्ग भएको थियो, देश फेरि युद्धमा जाला कि जस्तो भन्ने थियो, माओवादीको युद्धको कमान्डर मसँग चुनाव लडिराख्नु भएको थियो र माओवादीको युद्धको कमान्डर रोल्पाबाट आएर काठमाडौँमा चुनाव लड्ने कुरा आफैमा चुनावको राजनीति जितेको प्रसङ्ग थियो। त्यसैले मैले त्यो भनेको थिएँ। आज फेरि त्यही सन्दर्भ म सम्झेर तपाईँहरूको अगाडि अर्को एउटा कुरा राख्न चाहन्छु। यो पटकको निर्वाचनमा के हुन्छ मलाई थाहा छैन। निर्वाचनपछि संसद बन्छ, सरकार बन्छ, कोही जितौँला कोही हारौँला, त्यो निर्वाचन यस्तै हो। हामी जित्छौँ भन्ने हामीलाई विश्वास छ, अर्कोलाई अर्को जित्छ भन्ने विश्वास छ। हामी जित्नको लागि चाहन्छौँ, हामी जित्छौँ। हाम्रो जितको कुरा भयो त्यो। काङ्ग्रेस जित्छ, काङ्ग्रेसले बहुमत ल्याउँछ, हाम्रो कुरा भयो। काङ्ग्रेस जित्दै गर्दा अर्को हार्छ, अर्को जित्दै गर्दा हामी हार्छौँ, चुनावको जित हारको कुरा भयो यो। तर यो चुनावमा जो जिते पनि हारे पनि एउटा हार्नुहुन्न भन्ने कुरा छ मेरो। को हार्नुहुन्न भने भाद्र 23 गते जसले आफ्नो सन्तान गुमायो त्यो आमा यो चुनावमा हार्नुहुन्न। किनकि भाद्र 23 र 24 गतेको घटनालाई लिएर त यहाँ थुप्रै दुकानहरू खुले, राजनीतिको दुकान खुलेको छ, पार्टी बनेको छ, मानिसहरू जोडिएका छन्, चुनाव भएको ठिक छ, त्यो आफ्नो पाटोमा होला। तर त्यो आमा त चुनावपछि त एक्लै हुने हो नि। त्यो चुनावको केही समय पछाडि जब त्यतिखेर राजनीतिक दैनिकी चलिरहेको हुन्छ, त्यो बेलामा मेरो छोराको शहादतको अर्थ के भयो त? 84को चुनाव 82मा आयो, अनि 82को चुनावबाट नयाँ सरकार बन्यो। 84को चुनाव त भइ नै हाल्थ्यो नि त। 62-63को आन्दोलनमा लाग्दै गर्दाखेरिको कम्तीमा शहादतले के हुन्थ्यो, मलाई संविधान दियो भन्ने हुन्थ्यो। त्योभन्दा पहिला 46 सालको आन्दोलनको बेलामा प्रजातन्त्र दियो भन्ने हुन्थ्यो। केही न केही कुरासँग यो पटकको कुरा केसँग जोडिन्छ त? यो निर्वाचनपछि आउने यो अवधि भनेको यदि नेपालमा लामो समयदेखि कुशासनबाट पीडित भएको नेपाल सुशासनको एउटा राजमार्गमा हिँड्न सक्यो भने त्यो आमालाई के लाग्छ भने ठिक भएछ, कम्तीमा पनि मेरो छोराको शहादतबाट मैले यति प्राप्त गरेँ, मेरो छोरीको शहादतबाट यति प्राप्त गरेँ भन्ने एउटा अवस्था रहन्छ। त्यो सुशासनको बाटोमा लिएर जाने कुरा आजको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको सुशासनको कुरा केबाट सुरु हुन्छ? सबैभन्दा मुख्य कुरा केबाट सुरु हुन्छ? अनुशासनबाट सुरु हुन्छ, स्वबाट, आफूबाट सुरु हुन्छ। नेपालमा सुशासनका निम्ति राजनीतिक दलहरू चुनाव लडेर सरकारमा पुग्छ। म नेपाली कङ्ग्रेस पार्टीको सभापति छु। मैले मेरो पार्टीको सरकार बन्यो भने बन्दै गर्दाखेरिको सबैभन्दा पहिलो के गर्ने निर्णय गरेको छु भने यसले एउटा शक्तिशाली आयोग बनाउँछ, जुन आयोगले योभन्दा पहिला भएको सबै भनिएका काण्डहरूको छानबिन त गर्छ गर्छ, तर योभन्दा पहिला सरकार चलाएका प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्तिको छानबिन गर्छ। यसको सुरुवात कोबाट हुन्छ?
यसको सुरुवात पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। पहिलो सुरुवात उहाँबाट हुन्छ। दोस्रो कसको गर्छ? दोस्रो गगन थापाको गर्छ, किनकि म पनि स्वास्थ्य मन्त्री भएको। अनि मैले मेरो पार्टीले सरकार चलाउँदै गर्दा त्यहाँबाट सुरु भयो भने पो मैले अनि सुशासनको यात्रामा अरूलाई डोराउन सकौँला। सुशासन भनेको चाहिँ म चाहिँ जे गरे पनि ठिक, मैले ठगे पनि ठिक, मैले टिकट बेचे पनि ठिक, मैले जे गरे पनि ठिक, अरू जे गरे पनि खराब भन्ने परिभाषाबाट सुशासनको यात्रामा अगाडि हिँड्न सकिन्न। यो 5 वर्षको समय सुशासनको समय हो, प्रगतिको समय हो। म लामो समय लिन्न, म अहिले समयको दबावमा छु, मलाई तुरन्त अर्को ठाउँ जानुपर्नेछ। म खालि यति मात्रै भन्छु, म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट एउटा सङ्कल्प गरेर आएको छु, एउटा प्रतिज्ञा गरेर आएको छु। पहिलो कुरा, यो संविधान हामी तलमाथि हुन दिन्नौँ। हेर्दा सामान्य कुरा लाग्छ, यसमा थुप्रै कुरा बदल्नुपर्नेछ, बदल्ने पनि हो। तर यो नेपालका सबै जात जाति भाषाभाषी हामी सबै खालका मानिसहरू जो मिलेर बसेका छौँ, एउटा उपद्रव गर्यो भने, एउटा उत्तौलो व्यवहार गर्यो भने तुरुन्त भत्किन्छ यो, केही बेर पनि लाग्दैन, यो तुरुन्त उटपट तलमाथि हुन्छ। यो हामी त्यसलाई सम्हाल्न सक्दैनौँ, यसलाई सम्हालेर लिएर जानुपर्नेछ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट मैले गर्ने प्रतिज्ञा भनेको यो देशलाई 5 वर्ष हामी कुनै पनि खालको द्वन्द्वमा पर्न दिन्नौँ, कुनै पनि दुर्घटनामा पर्न दिन्नौँ। यो 5 वर्षको समय प्रत्येक दिन प्रत्येक पलको समय प्रगतिको समय हुन्छ, परिणामको समय हुन्छ। काम गर्ने हो, परिणाम निकाल्ने हो। त्यो परिणाम निकाल्दै गर्दाखेरि चटक गरेर निकाल्ने होइन। त्यो परिणाम निकाल्दै गर्दा कुनै एउटा व्यक्तिसँग जादुमय क्षमता छ त्यसबाट होइन, मसँग छैन। त्यो परिणाम निकाल्दै गर्दा विधिसम्मत ढङ्गले समस्याको जरामा पुगेर त्यो समस्याको हल खोजेर निकाल्ने हो। जुन कुरा गर्ने हो त्यही हो, सक्ने पनि त्यही नै हो। प्रत्येक विषयको त्यसको कारण छ समस्याको, त्यो कारणलाई पहिल्याएका छौँ हामीले। यही मञ्चमा उभिएर बोलेको सम्झन्छु म। 2074 सालमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बनिसके पछाडि मलाई के लागेको थियो भने कम्तीमा पनि अर्को दुईटा चुनाव अब काङ्ग्रेस चुनाव जित्दैन, दुई चुनावपछि सरकार चलाउने पालो आउला, दुई चुनावपछि सरकार चलाउने पालो आउँछ भने पनि त्यसको लागि पनि तयारी गर्नुपर्छ भनेर हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर प्रत्येक कुराको समस्याको समाधान के हुन्छ होला भनेर लगातार 7 वर्षदेखि काम गर्दै आयौँ। अहिले काम गर्ने बेला आएको छ, त्यो काम गरेर परिणाम ल्याउने कोसिस हामी गर्न चाहन्छौँ। तर यसको निम्ति साथ चाहिएको छ, सबैको साथ चाहिएको छ। म यो बेलामा पार्टीलाई बहुमत दिलाउने पार्टी बनाउँछु भन्ने एउटा सोचाइ राखेर र खास गरिकन सिङ्गो नेपाललाई जोड्नका निम्ति तपाईँहरूले यत्रो यो क्षेत्र नम्बर 4 मेरो घर भएको ठाउँ, मेरो आँगन भएको ठाउँ, म जन्मेको हुर्केको ठाउँ, मेरो ठाउँ, तपाईँहरूले यत्रो माया गरेर मलाई यत्रो कुरा सिकाउनु भएको छ, मलाई काम गर्ने ठाउँ दिनुभएको छ। यो अनुभवहरू बोकेर म नेपालकै मधेसको त्यो पनि सबैभन्दा पछाडि परेको ठाउँ, शिक्षाको हिसाबले कर्णालीभन्दा पनि पछाडि परेको ठाउँ, स्वास्थ्यको हिसाबले कर्णालीभन्दा पनि पछाडि परेको ठाउँमा अहिले उम्मेदवार बनेर गएको छु। मेरो लागि सबै कुरा नयाँ छ, भाषा नयाँ छ, भूगोल नयाँ छ, सबै कुरा नयाँ छ। तर तपाईँहरूले यति धेरै मलाई माया दिनुभएको छ, उत्साह दिनुभएको छ, हौसला दिनुभएको छ। प्रत्येक दिन मेरो ठाउँमा म now now भन्दैछु, त्यो सर्लाहीको कुनै एउटा गाउँमा चुनावमा यसो भाषण गर्न उभियो, यसो पछाडि हेऱ्यो भने हाम्रो क्षेत्रको 4जना 5जना मान्छे कहिले को कहिले को कहिले को आएको देख्छु। मैले किन आएको भन्छु, अनि आँखाभरि आँसु पार्नुहुन्छ, अनि यसो एकछिन भेट्नुहुन्छ, जानुहुन्छ, कहिले को कहिले को भेट्छु। तपाईँहरूको त्यो प्रेरणाले पनि मलाई निरन्तर रूपमा त्यहाँ एउटा काम गर्ने ठाउँ, उभिने ठाउँ दिएको छ। तपाईँहरूले मलाई लिन त जिताउनु भएको छ, सर्लाही क्षेत्र नम्बर 4 को नागरिकले, मतदाताले पनि मलाई शानदार ढङ्गले जिताएर मलाई संसद पठाउनुहुन्छ। तर संसदमा म जाँदै गर्दाखेरि सर्लाही क्षेत्र नम्बर 4बाट म निर्वाचित भएर जाने, अनि काठमाडौँ क्षेत्र नम्बर 4बाट मैले सचिनलाई त्यहाँ नपाउने हो भने मेरो लागि त्योभन्दा ठुलो खल्लो विषय अरू केही पनि हुँदैन। एउटा योग्य भाइ साथी उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा हामीले प्रस्ताव गरेका छौँ। यत्रो दिन तपाईँहरूसँगै हिँड्नुभएको छ, यहीँ हामीसँगै जन्मेको हुर्केको, हामीसँगै सिकेको, हामीसँगै दौडेको भाइ हो। तपाईँहरूले जसरी मलाई यही उमेरको थिएँ म तपाईँहरूसँग पहिलोपटक आउँदै गर्दाखेरि, आज मलाई यहाँसम्म उभिने बनाउनु भएको छ। मलाई के विश्वास छ भने तपाईँहरूको माया प्रेमले तपाईँहरूले सचिनलाई संसदमा पठाउनुहुन्छ र सचिनले पनि त्यसबाट थप निखारिएर थप खारिएर तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न सक्छ भन्ने विश्वास म राख्छु। मेरो तपाईँहरू सबैलाई फेरि एकपटक नमन छ। तपाईँहरूले दिनुभएको आशीर्वाद लिएर गएको छु। मैले सर्लाही क्षेत्र नम्बर 4 मत माग्दै गर्दा लगातार भनेको छु, म काठमाडौँको यो ठाउँको मसँग अब दुईवटा क्षेत्र हुन्छ, काठमाडौँको क्षेत्र नम्बर 4 पनि हुन्छ, सर्लाहीको क्षेत्र नम्बर 4 पनि हुन्छ। म कहीँ गएको छैन, म कहीँ गएको होइन, म यहाँ पनि छु, म त्यहाँ पनि छु। म त्यहाँको साथीलाई यहाँसँग जोड्न चाहन्छु, त्यसको आफ्नै कथाहरू छन्।
म त्यहाँको दलित बस्तीमा जाँदै गर्दाखेरि साँच्चीकै म त्यहाँ जाँदै गर्दाखेरि मैले यस्तो अवस्थामा पनि मान्छे बसेको होला भन्ने कुराको कल्पना पनि गरेको थिइनँ। ल, जब त्यहाँको मानिसहरूले मलाई लिएर जानुभयो र म त्यहाँभित्र छिरेँ, मेरो आँखाभरि आँसु मात्रै भयो, कसरी बस्न सकेको होला भनेर। म त्यो अवस्था बदल्न चाहन्छु त्यहाँको, तर त्यसको लागि तपाईँहरूको मद्दत चाहन्छु। यहाँ धेरै कुरा भएको छ, हामी त्यसको कुनै तुलनै हुँदैन, तर यहाँबाट सिकेको कुराहरू पनि त्यहाँ गर्न चाहन्छु, तपाईँहरूको साथ चाहन्छु। यसको लागि म यहाँ छु, सर्लाहीमा जान्छु, त्यहाँको निर्वाचन लडेर आउँछु, प्रतिनिधि भएर आउँछु। यो ठाउँको लागि पनि मेरो आफ्नो जिम्मेवारी मैले निरन्तर निर्वाह गरिराख्नुपर्छ। तपाईँहरू मेरो दाजुभाइ, दिदीबहिनी, आमाबा सबै यहाँ हुनुहुन्छ। मैले मेरो परिवारलाई थप ठुलो बनाएको, सर्लाहीका साथीहरू पनि यहाँ आएर जोडिनुहुन्छ। देश यसरी नै जोड्ने त होला नि, यसरी नै जोड्दै पनि लिएर जाने होला। त्यो जोड्ने जिम्मेवारी हाम्रो पनि हो। त्यो जोड्ने यात्रामा लाग्दै गर्दाखेरि तपाईँहरूले मलाई निराश बनाउन पाउनुहुन्न। म यहाँबाट गएँ, मेरो ठाउँमा सचिन तिमल्सिना तपाईँले दिनुभयो भने मात्रै यहाँबाट गएको कुराले मेरो लागि पनि ल है ठिक भएछ भन्ने कुरा रहन्छ। त्यसैले म तपाईँहरू सबैसँग आग्रह गरेर बिदा माग्न चाहन्छु। यो कार्यक्रम अझै चल्छ, तपाईँहरू कोही यहाँबाट नहिँडिदिनु होला। मलाई अहिले तुरन्त जानुपर्नेछ, त्यसैले मैले सुरुमै बोल्न मागेर गएँ। म सँगसँगै नहिँडिदिनु होला, फेरि उम्मेदवार बोल्न बाँकी छ, कार्यक्रमको पनि मर्यादा राखिदिनु होला। अरू साथीहरू आउनुभएको छ, एक दिनको समय बाँकी छ। हल्लाको पछि कोही नलाग्नुहोस्, कोलाहलमा कोही नअल्मलिनुहोस्। यो देश चलाउने कुरा भनेको सजिलो कुरा छैन, सानो कुराले पनि हामी द्वन्द्वमा परिहाल्छौँ। हेर्नुहोस् त, आजको दिनमा मिडल इस्टमा हाम्रा त्यत्रा साथीहरू अलपत्र परेर बसेका छन्, हामीले तिनलाई कसरी फर्काउने हो? नेपालमा त थाहै नपाइकन कतिखेर आपत आउँछ थाहा छैन। अनि त्यो बेलामा सबैलाई मिलाएर लिएर जानुपर्छ। सरकारमा बस्ने मान्छेले म एक्लै चलाउँछु भनेर कसैले चलाउन सक्दैन। त्यो मिलाउने ताकत राख्नुपर्छ। त्यो मिलाउने ताकत हामी राख्न सक्छौँ भन्ने विश्वास तपाईँलाई दिलाउँदै सबै साथीहरूले बाँकी रहेको समय खटिदिनुहुन्छ भन्ने भरोसा राख्दै सर्लाही क्षेत्र नम्बर 4बाट सांसद भइसके पछाडि म काठमाडौँ क्षेत्र नम्बर 4मा तपाईँहरूको आशीर्वाद लिन आउँछु। त्यो आशीर्वाद लिन आउँदै गर्दा मसँग काठमाडौँ क्षेत्र नम्बर 4को सांसद पनि तपाईँले सँगै राखिदिनुपर्छ, राख्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।